ल साथीहरू, यो चाहिँ धरानको एउटा बाटो है, यताबाट पानबारी जाने बाटो, मदन भण्डारी हाइवे को भिडियो। कस्तो छ त, चिरिच्याट र सफा सुग्घर। विशेष गरेर यहाँ धरानमा कतिको फोहोर मैला छ भन्ने कुराहरू म सडक सडकमा फोहोर खिचेर हाल्ने गरिरहेको छु। अहिले 2-4 दिन भयो म त्यति मैले कुनै पनि किसिमको फोहोर मैलाहरू जथाभावी यत्रतत्र रूपमा फालेको चाहिँ पाइएको देखिँदैन। अलिकति स्कुटरमा हल्लिरहेछ, यो के हो, टायरमा हावा खुस्किएको जस्तो हल्लिन्छ त यार। धरानको बाटो हेरौँ है साथी, कहीँ पनि एउटा फोहोरको टुक्रा देख्नु, एउटा एउटा त्यो अब देखिन्छ, नदेखिने होइन। ल यस्तो छ पानबारी जाने बाटो, शहीद मार्ग गेटबाट छिरेर यहाँ आइन्दो रहेछ यो चोकमा। यहाँबाट यता माथि श्याम चोक हुँदै यता पानबारी। धरानको बाटो कस्तो छ त साथीहरू? लड्छ है क्या स्कुटर, यस्तो छ है साथीहरू। हैट ल, हामी धरानतिर अहिले 2-4 दिनदेखि म घुमिरहेको छु। हाम्रो भिडियोहरू like, comment, share and subscribe गर्दै गर्नु होला साथीहरू। अर्ग्यानिक भिडियो आउँछ, अर्ग्यानिक भिडियो ग्राउन्ड रिपोर्टिङ आउँछ है साथीहरू। ल यो चाहिँ सेउती खोला पुल, चर्चित खोला धरानको, सेउती र खर्दुको बिचमा छ, सर्दु र सेउतीको बिचमा यो सेउती हो। पहिलाको धरान चाहिँ यो बिचमा थियो, यता देउराली भन्थ्यो, अहिले पानबारी हो, माथिल्लो पानबारी हो सायद। यहाँ यो यहाँनिर जस्तो लाग्छ जेनजी पार्क बनाउने, त्यसको पनि डिटेल रिपोर्टिङ गरौँला। यो चाहिँ माथिल्लो पानबारी होला, म पनि त्यति जानकारी छुइनँ। यस्तो छ है साथीहरू, आज घमाइलो छ दिन। पुसको महिनामा धरानमा एकदमै गर्मी हुने हो, तर यो पुसको महिनामा चाहिँ अलिकति शीतल मौसम एकदमै ठिक छ, जाडो पनि छैन गर्मी पनि छैन, झकास छ। ल अहिले चाहिँ हामी अलिकति ग्रामीण इलाकातिर यता पानबारीतिर आइपुग्यो। धरान 5 पर्छ होला। ए हो लडिन्छ क्या यार, के साह्रो हल्लेको है ह्यान्डल त। चाहिँ ठकुरी पुल। ल कुन खोला हो यो, बिर्स्यो त यार हेर्ने। स्कुटर अलिकति बाटो अनब्यालेन्स भएर खैरेनी हो क्या हो, खैरेनी रहेछ, खैरेनी पुल। यहाँ चाहिँ अलिकति कच्ची छ बाटो। तेरिका एक हातले भिडियो गर्नु पर्ने भएको हुनाले किन यस्तो यो हल्लिएको, पुरा हल्लिन्छ त।
ल यो चाहिँ खैरेनी भन्दो रहेछ, युट्युबतिर चर्चित नाम, धरानको प्रत्येक ठाउँको नामहरू चर्चित छ। खैरेनी, देउराली, पानबारी, धरान 17 हाम्रो विशिष्ट नेताज्यूको घर, उल्टोबाट भन्नु भएन साथीहरू है। ल अहिले हामी खैरेनीतिर पुगेका छौँ। अगाडि हाम्रो मामा हुनुहुन्छ, पूर्व अञ्चलको फेमस मामा। उहाँले चाहिँ आफ्नो केबल नेटवर्किङ गर्नुहुन्छ। किन बजाउनु हो हर्न चाहिँ यार, बेकारमा झन्झट लाग्छ यार हर्न बजाउने। आम्बो अटो पनि टिभीएसको छ त यार, के हो यो टेम्पो? सुनौलो मार्ग धरान 4 हो कि के हो, 5 हो यार, 4 हो कि क्या? सरी है साथीहरू, यो चाहिँ मैले त्यति लोकेसन थाहा नभएको हुनाले मिस्टेक भइरहेको छ, केही छैन। यो अब लड्यो भने त हरिबिजोग हुन्छ त साथीहरू। एक्लै भएपछि यसरी भिडियो गर्न सवारी साधनबाट चाहिँ गाह्रो हुने। ल यहाँ चाहिँ यतातिर चाहिँ विशेष गरेर तरकारी खेतीदेखि लिएर खेतीपातीहरू सबै हुन्छ यहाँ। धान बाली, मकै त त्यति हुँदैन, के हुन्छ, मकै पनि हुन्छ। ल यो चाहिँ कुन पुल हो? यो पुलमा यो है यात्रा झन्डै झन्डा यसरी राखिएको छ। यो कुन खोला हो यार? यो काली खोला हो क्या हो? पञ्चकन्या टोल विकास संस्था धरान 6 पो पर्दो रहेछ त, पानबारी सुनसरी। यस्तो छ है साथीहरू। ल सडकको अवस्था, सरसफाइको अवस्था, गाउँ बस्तीको अवस्था होइन। अलिकति पूर्वमा चाहिँ अलिकति फरक किसिमको घरहरू, फरक किसिमको परिवेश छ, अलिक फरकै छ यहाँ। यहाँको घरहरूमा चाहिँ त्यति काठमाडौँ जस्तो ठुलो ठुलो पर्खाल लाएर आफ्नो कम्पाउन्ड घेरिएको हुँदैन, बाहिरबाट देखिने तरिकाले आफ्नो कम्पाउन्ड लगाएको हुन्छ। वालहरू पनि छोटो छोटो हुन्छ, त्यस कारणले गर्दाखेरि रोडहरू पनि अलिक वाइड देखिन्छ होइन। यसरी घरहरूमा पनि त्यति सकेसम्म कम्पाउन्ड लगाइएको हुँदैन, लगाए पनि पारदर्शिता भित्रबाट बाहिर, बाहिरबाट भित्र देखिने खालको रेलिङहरू लाउने गरिन्छ। यी गेटहरू पनि यस्तो किसिमकोहरू लाइन्छ। त्यस कारणले गर्दाखेरि सडक पनि अलिकति वाइड देखिन्छ, साँघुरो कुचुमुच्च परेको देखिँदैन साथीहरू। ल यता चाहिँ पहिला अर्कै के गाविस थियो, अहिले चाहिँ धरान उपमहानगरपालिका भएको छ होइन। हामी त कट्यो क्या हो, बाटो त कट्यो क्या हो, कसको घर हो यो? ल पुरानो पुरानो घरहरू पनि छ साथीहरू। आज यो भिडियो चाहिँ म यहाँ शहीद धरानको शहीद मार्ग गेटदेखि यता पानबारी जाने मदन भण्डारी हाइवे चाहिँ हामीले छोडिसक्यो। ल यहाँबाट यो चोकबाट तल चाहिँ तल्लो पानबारी लाग्छ। तल्लो पानबारी धरान 6 नै पर्दो रहेछ क्या हो। ल खेतीयोग्य जमिनहरू छ है यहाँ चाहिँ साथीहरू, खेतीयोग्य जमिनहरू छ। घर जग्गा यसो जग्गा किन्नु मन छ भने, चाहिएको छ भने पनि यसो सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। किनभने हाम्रो यता धेरै चाहिँ आफन्तजनहरू बसोबास भएको ठाउँ भएको हुनाले केही जानकारीहरू हामीसँग भएको हुन्छ, साथीभाइहरू भएको हुनाले डाइरेक्ट जग्गा बेचबिखन गर्ने मित्रहरू पनि छन्। ल पानबारी है, यो चाहिँ यस्तो छ सबै। अहिले तोरीको सिजन रहेछ, यता धान पाकेर काटेको भर्खर तोरीको सिजन छ अहिले।
यो सबै तोरीबारीहरू हो। ल मयुर चोक भन्ने ठाउँमा आइपुग्यो है ल साथीहरू। मयुर चोक कस्तो दामी छ त ल तोरी, सरर लाएर के छ त, राम्रो देखियो त तोरीबारी, कस्तो दामी छ है ल, दामी तोरीबारी। यसरी यहाँ घरहरू चाहिँ कम्पाउन्ड लाएर काचाकुचुक पारेको भने लाए पनि यसो छोटो लाइन्छ। विशेष गरी यो गेट यस्तो पारदर्शिता बाहिरदेखि भित्र देखिन सकिने खालको, ताकि कुनै पनि घटनाहरू भयो भने सजिलै छिमेकीले सहयोग गर्न सकियोस्। शङ्कास्पद कुराहरू भयो भने सजिलै छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्न सकियोस् भन्ने एउटा यो विषय पनि हो। त्यो उद्देश्यले त्यस्तो नगरे पनि वास्तविकता त्यही हुन आउँछ साथीहरू। हामी त अर्कै बाटो आइयो नि हौ, कि के हो? यो त अर्कै बाटो जस्तो लाग्यो त मलाई त। ए यही बाटो त रहेछ। यहाँबाट चाहिँ अब तल अघि हामीले छोडेको मदन भण्डारी हाइवे चाहिँ ठ्याक्कै तल भेट्छ। त्यो तल जङ्गलतिर गएर तलबाट आएको हुनाले हामी यता माथि सर्टकटबाट आयो। र अब यहाँसम्म पज गरेर ल यहाँबाट पानबारी, यो मदन भण्डारी हाइवे होइन भेटियो। ल पानबारीको स्कुल डाँडा भनेको यही हो, स्कुल डाँडा भनेको यही हो। ल अब यो चाहिँ रोड ब्लक हुनेछ। यहाँ त मान्छे कतिखेर फुत्त निस्किन्छ भने टुङ्गै हुँदैन। अहिले चाहिँ मैले हजुर
निस्किनेकै गल्ती हुन्छ, निस्किन्छ कुत्ता निस्किन्छ, उसकै गल्ती हुन्छ।
गल्ती त हुन्छ, तर के गर्नु, काम बिग्रिहाल्छ।
हामीले रोक्दा रोकिँदैन त, हामीसँग रिमोट होइन
त्यही त। ल यो चाहिँ पानबारीको स्कुल डाँडा भन्ने ठाउँहरू। पहिला चाहिँ यहाँ पञ्चकन्या भन्ने थियो गाविस
होला सायद।
होइन?
खै के थियो
ए पानबारी धरान छ
अनि कुकुर पनि कुत्ता आयो, कुकुर पनि कुत्ता आयो।
हजुर। त्यही त, कुकुर त रोकिन्छ, कुकुर रोकिन्छ, मान्छे रोकिँदैन। ल हावा छ, यो हावाले गर्दाखेरि अलिकति डिस्टर्ब आइरहेछ साथीहरू। केही छैन, म आवाजलाई मेन्टेन गर्नेछु। सर ल हामी अहिले केराबारीतर्फ जाँदैछौँ। केराबारी त मोरङ जिल्ला पऱ्यो नि होइन?
मोरङ, हामी सुनसरीदेखि मोरङ जाँदैछौँ।
मदन भण्डारी हाइवे यस्तो छ है ल साथीहरू। हाइवे त फिलिली रहेछ नि त हौ।
फिलिली हो नि
कहाँ पुग्छ यो?
काँकरभिट्टा।
काँकडीभिट्टा उता कहाँ जोडिन्छ?
पुरै यतै यतै जान्छ।
ए यता यतै झापा दमक जोडिँदैन बिर्तामोड?
सबै जोडिन्छ तर भित्रको बाटो
ए भित्रको बाटो।
उता मधुमल्ला हुँदै जान्छ।
ए मधुमल्ल।
मधुमल्ला टाढी।
बाटो त पुरै पिच छ है क्या हो।
दामी छ।
ल बुढी खोला भन्ने यहाँ रहेछ, लम्बाइ 300 मिटर।
इटहरीको बुढी खोला।
ए बुढी खोला तल इटरीको, ए यहाँ पो रहेछ त। यिनीहरू त धरान नै पऱ्यो।
धरान।
यो अहिले हामी यो रोड,
सायद हामी अहिले मोरङ छिरिसक्यौँ होला।
ए त्यो बुढी खोलाबाट उता चाहिँ धरान।
यता उता धरान, यता मोरङ।
ए त्यो बुढी खोला चाहिँ रहेछ होइन सिमाना, सुनसरीकै सिमाना।
इटहरीमा पनि बुढी खोला कटेपछि मोरङ हो।
ए ल अहिले चाहिँ हामी मोरङ जिल्ला प्रवेश गरिसक्यो।
प्रवेश गरियो।
कस्तो खालको छ क्या अब यहाँबाट तल विराटनगरसम्म मोरङ होइन त।
चोक ज्ञानशिला
उयो माथि यो चाहिँ सतीसाले, अरे
धेरै छोटो समयमा विकास भएको ठाउँ।
सतीसाले है हो र, यो त होइन पहिल्यैदेखि नाम सुनेको हो।
होइन भन्नाले यस्तो बाटो थिएन नि, पहिले आउनु सक्दैन थियो यहाँ, पुरा धुलो उडेर फाटाफुटी कच्ची बाटो।
ए अँ रोड चाहिँ, ए होइन यो रोड त उयो पर्यो त, यो मदन भण्डारी हाइवे हो यो। ए अहिले पनि त्यही छ हामी है।
अहिले मदन भण्डारी हाइवेमा जाँदैछौँ हामी।
घर जग्गा त दर रहेछ त बिक्रीमा, सबै बिक्रीमा होला, खाली छ त,
सब बिक्रीमा हो।
किन्नु सकिँदैन होला, छुनु सकिँदैन।
छुनु चाहिँ सकिन्छ, किन्नु चाहिँ सकिँदैन।
छुनु चाहिँ सकिन्छ, किन्नु चाहिँ सकिँदैन। ल यस्तो छ हाम्रो पूर्वाञ्चल एक्सप्रेस 220। आज बाटो भ्लग आउँदैछ हाम्रो, बाटो भ्लग है साथीहरू, बाटो भ्लग। ल क्यामेरा उडाउँछ कि क्या हो। ल मदन भण्डारी हाइवेमै हो हामी अहिलेसम्म। यो पर जान्छ नि है केराबारी बजार,
केराबारी पुग्छ। बाटो त जो कोही पनि यो बाटो एकचोटि हिँडेपछि अर्कोचोटि हिँडौँ हिँडौँ लाग्ने ठाउँ छ, पुरा छ।
त्यही त नि।
बाटो भनेको यस्तो हुनुपर्छ छ नि बाटो त।
फिलिली छ ल। के ठाउँ यो सतीसाले नै हो।
अब हामी दालचोक आइपुग्नु छौँ।
ए ल पूर्वतिर त्यति थाहा छैन हौ, यतातिर के कसो छ। हट ओहो ल यहाँ कटेज सुरु हुँदो रहेछ बिजनेस। आमा कति स्पिडमा छौँ हामी त।
60 60 70 60 70 गइरहेछौँ।
ए हावा त दह्रो चलिरहेको छ त। तोरीको सिजन रहेछ आजभोलि है।
तोरी नै तोरी।
ल डाले खोला पुल आयो है, डाले खोला पुल। खोला मात्रै छ, पानी छैन।
कदम खोलाको पानी मिठो छ। आउनु आँट्यो है अब।
आउनु लाग्यो, हाम्रो गन्तव्य आउनु लाग्यो।
अँ घर अँ
केराबारीसम्मको यात्रा रहनेछ हाम्रो। मुगु खोला पुल र पश्चिमको मुगु पनि यहाँ रहेछ त।
पश्चिमको मुगु पनि छ।
मुगु जिल्ला छ नि पश्चिममा। ल अरे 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 दह्रो टर्निङ रहेछ नि यहाँ त। यो हाइवेमा कस्तो टर्निङ हानिदिएको यो हाइवेमा।
यो बाटो सिधा बनाएको हुन्छ नि, यो इन्जिनियरले रिस उठ्यो अरे, त्यही भएर।
त्यही त नि, यहाँ तल सिधा गरेको नि हुन्थ्यो त होइन?
अँ हुन्थ्यो,
अलि तलबाट यस्तो किन माथि नै ल्याउनु?
खर्च कम गर्नु खोज्यो होला।
गजबै छ है। ल रोड चाहिँ मदन भण्डारी हाइवे, पूर्व पश्चिम राजमार्ग,
हाम्रो दालचोक
केराबारी। साँच्चै केरै केरा रहेछ नि त हौ।
केराबारीमा केरै केरा छ। अनि यो झन्डी भएको चाहिँ दालचोक है।
दालचोक, ल यो चाहिँ दालचोक भन्ने कुरो आयो।
अँ यहाँ पुरानो दाहाल बाजे बस्नुहुन्थ्यो अरे, उहाँको नामबाट चाहिँ दालचोक रहनु भएको हो।
ए पहिला चाहिँ यहाँ एकदम दाहाल बस्ती भएर यहाँ दालचोक।
अँ
यो केराबारी नै पर्यो।
केराबारी मुगु।
ए
ल दामी छ है। अहिले हामी केराबारी पुग्यौँ अब।
केराबारी पुग्यो।
अब यो कदम खोलाको सिन दामी छ है।
यो खदम खोला।
अँ
ल
कदम खोला
हट, ल हेरौँ अगाडि। अब गिट्टी आयो त गिट्टीमा त फेरि एकैचोटि पुगिएला नि पर।
सिटीमा त घोडा पिल्किन्छ
घोडामा सेफ्टी छैन फेरि।
र सिन कस्तो लाग्छ, जो कोही पनि आएर यहाँ खिचाउनु मन लाग्छ।
आमामामामा, यो त के हो यो त बगरै बगर छ जस्तो त।
घर यहाँ फोटो खिच्ने टिकटक रोड बनाएको हो।
ए टिकटक रोड, यहाँ रुख है रुख रोप्या रहेछ।
अँ टिकटक रोड आइपुगेको छौँ। अँ
यो भविष्यमा चाहिँ एकदम सुन्दर दृश्य हुने रहेछ।
अँ अँ धेरै राम्रो।
ल यहाँको ऊ यो चाहिँ केराबारी हो, ऊ पारी देखेको।
पर देखिएको कदम केराबारी हो। आजको यात्रा यहीँसम्म रहनेछ र हामी केराबारीदेखि माथि भेडेटार पनि चढ्नेछौँ।
एहे ल
उयो टपमा अहिले हामी उतैबाट
ए उतैबाट भेटार गएर हामी तल आउनेछौँ।
धरान आउनेछौँ।
आजको हाम्रो भ्लग चाहिँ बवालै हुनेवाला छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। यस्तो खतरा खतरा भिडियोहरू हेर्नको लागि चाहिँ युट्युबमा गएर मिक भ्लग सर्च गरेर साथीहरू अहिले मिक भ्लग हेरिरहनु भएको छ, प्लिज लाइक कमेन्ट सब्सक्राइब भनेर भन्नु नपरोस् होइन।
ल गीत एउटा गाउनु मन लागेको थियो यहाँ, सुन त यहाँ।
ए खतम खोला।
कदम खोलाको पानी मिठो छ। एकछिन रेस्ट, 2 मिनट हाम्रो, 2 मिनट रेस्ट हाम्रो।
ल
कदम खोलाको पानी मिठो छ।
खतम खोलाको पानी मिठो छ, तर पानी सबै खाएर अहिले खोला सुक्खा छ। ल जय होस् खतम खोला। यहाँबाट पनि हर्क साम्पाङले पानी लाने भनेर भनेको थियो जस्तो लागेको थियो कि कुन खोला हो?
पानी सक्यो नि त, त्यही भएर नलगेको होला कदम खोला। अनि उहाँ छ लामो पुल, नेपालको सबभन्दा लामो झोलुङ्गे पुल, एउटा डाँडादेखि अर्को डाँडा जोडिएको छ।
होइन होला त्यो त। आम्मा, त्यहाँ पुल
ऊ यो डाँडादेखि यो डाँडा जोडेको छ।
थापिसकेछ
यो गाउँ र यो गाउँ चालु छ।
होइन? त्यहाँ चालु छ त्यो। ओहो ल त्यहाँ पो जानुपर्छ जस्तो त।
म एकचोटि पुगेको छु, भयो भने भरे जानुपर्छ।
ए नेपालको सबभन्दा लामो पुल हो त्यो।
नेपालकै टप हो यो डाँडा र यो डाँडा जोडेको छ।
उता पर पश्चिमतिरको भन्थ्यो त, पश्चिमतिर पो छ भन्थ्यो त।
पश्चिम होला, अब हाम्रो पूर्वको लागि यो यही हो।
ए यही हो। ल जय होस्।
जय होस्। ल हामी केराबारी।